हेलो एभ्रिवान, सेवा नमस्ते हाम्रो खुसे भ्लग्समा। आज चाहिँ हामी लगनखेल बजारतर्फ जाँदैछौँ। हाम्रो चाहिँ सानो छोटो मिठो काम छ, दिदी बहिनी जाँदैछौँ। हेर्दै गर्नु होला है त हामी कहाँ कहाँ पुग्नेछौँ आज। हामी चाहिँ बस पार्कमा आइपुग्यौँ साथीहरू।
जाने हो अहिले
हामी चाहिँ अब गाडी चढ्यौँ, खाली रहेछ गाडी। यहाँबाट गाडी चढेर जान्छौँ है त साथीहरू। हामी चाहिँ साथीहरू अब भर्खरै बजार आइपुगेको छौँ यहाँनिर। हेर्नुहोस् है त बजारको भिडभाड कस्तो छ यहाँ। बजारहरू चाहिँ पुरै अब यस्तो यस्तो भएर चाहिँ बिस्तारै बिस्तारै भिडहरू बढिरहेको रहेछ। देख्नुभयो नि बजारको भिडहरू कति कति भरिरहेको छ यहाँ। तर भर्खर सुरुवात हुँदै रहेछ लाग्नुलाई आज चाहिँ। कि किन आज खाली? मेला पनि लागिरहेको रहेछ। धागो भएकोमा आइपुगेको छु म अब साथीहरू। हो यहीँदेखि लागेको अस्ति पेमा र मैले। मान्छे चाहिँ कता गएछ नि? तपाईँले भने जस्तो छ त? हेर्नु, हामी चाहिँ धागो किन्नु लाग्नु हुँदैछ हाम्री नानाले। हामी चाहिँ साथीहरू यहाँ धागो किन्नुमा व्यस्त छौँ। धागो किन्नु हुँदैछ हाम्री नानाले, यहाँनिर छान्नु हुँदैछ है त। ए भनेको वाला धागो चाहिँ एउटा चाहिँ यहाँ भएन, पिङ्कमा ठुलोमा, त्यही पनि छान्नु हुँदैछ।
हो यो मसिने हो।
धागोहरू चाहिँ कालो कालोको छ, लु हेर्नु है साथीहरू, भित्र पनि छ उत्तिकै थाक।
250 यतिको मात्रै
मेरो नानाले चाहिँ अझै हेर्नु हुँदैछ है। ल सबै कलर बनाएर देखाएर लगिदिनुपर्छ उसलाई कुन मन पर्दो रहेछ। धागो चाहिँ राम्रो राम्रो छ, सबै कलरहरू चाहिँ अभाइलेबल छ यहाँ चाहिँ। मेरो नानाले अझै छान्नु हुँदैछ, यति लिइसक्नुभयो।
के को लागि आएको?
अब हामी चाहिँ घर जाने बेला भयो, तर गाडी पो पाउँदैन त।
150 देऊ अब। अनि
किन आज गाडी छैन पहिलाको जस्तो? यता सोधौँ है नाना हौ गाडी चाहिँ घर जाने बेला भयो साथीहरू, तर हामीले आज गाडी पायौँ न।
लामा
जो काभ्रे भने जस्तो सुन्छु।
के भन्छ लामा
हामी चाहिँ साथीहरू अब सपिङ गरेर पनि सामान किनेर आइसक्यौँ, तर बजारतिर चाहिँ अलिक भिड भएको कारणले मैले धेरै बनाउन सकिनँ। हामीले चाहिँ दिदीबहिनीले सपिङ गरिसक्यौँ, यहाँ छ है सपिङहरू चाहिँ। अब हामी चाहिँ घर आइपुग्दैछौँ साथीहरू। एकदमै जाडो बढेको छ, हेर्नु होला हिमालहरू एकदमै टल्किरहेको छ। आज चाहिँ हामी एकछिन गएर आउने भनेको, तर हामी चाहिँ हिँडेपछि रातै पर्छ। अब चाहिँ हजुर छोटो दिन भयो, रात पर्यो, अनि चाहिँ सपिङ गरेर आयौँ।
छोटो दिन भयो, रात पर्यो।
भनेको कुराहरू एक दुईवटा चाहिँ अलिक भएन, अरू चाहिँ प्रायः सबै किनेर आयौँ। यसो भन्दै यति भन्दै बिदा माग्न चाहन्छौँ हामी चाहिँ खुसे भ्लग्सबाट। हेर्दै गर्नुहोला, साथ सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई पनि, मेरो भ्लगलाई पनि हजुरहरू सबैजनाले है। आछु छु जाडो पनि भइसकेको छ, धेरै रात परिसकेको छ अब चाहिँ। ल है त, अब चाहिँ रात पनि परिसकेको छ साथीहरू। अब हामी चाहिँ यति भन्दै बिदा माग्न चाहन्छौँ है त दिदीबहिनी चाहिँ खुसे भ्लग्सबाट। Bye bye.